नमस्कार यहाँहरू सबैलाई राधे राधे, शुभ बिहानी, सुप्रभातम। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 2081 साल चैत्र महिनाको 19 गते मङ्गलबार, तदनुसार 1 अप्रेल सन् 2025 चैत्र शुक्ल पक्षको तृतीया तिथि, भरणी नक्षत्र अनि चन्द्रमा आज मेष राशिमा प्रविष्ट भएको कुरा यहाँहरूलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम त मेष राशि। कामना पूर्ण हुनेछ भने रमाइलो जमघटमा सहभागी बन्ने अवसर प्राप्त हुनेछ तपाईलाई। आफन्तजनसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्छ। लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। काममा विशेष अवसर प्राप्त हुनेछ। पहिलेको सफलताले पनि हौसला जगाउनेछ। व्यापारमा फाइदा हुनेछ तपाईलाई। दोस्रो राशि वृष राशि। खर्चिलो काम थाल्नाले धेरै रकम जुटाउनु पर्ने हुन सक्छ। तत्काल फाइदा लिँदा लाभांशहरूलाई पनि बाँड्नु पर्ने हुन सक्छ। खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्नेछ। आफ्नो कामको फल अरूले हत्याउने चेष्टा गर्नेछन्। सावधान रहेर अगाडि बढ्नुहोला। छिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियारीका साथ काम लिनुपर्ने हुन्छ। तपाईँले फाइदाका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। व्यवसायमा लगानी थप्नु पर्ने हुन सक्छ है तपाईँले आज। तेस्रो राशि मिथुन राशि। आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नेछन्। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ। व्यापारमा राम्रै फड्को मार्ने समय आएको छ। रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्नेछ। दिगो फाइदा हुने काम गर्न सक्नुहुनेछ। खोजी गर्दा आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। मेहनतले गर्दा लक्ष्य अनुसार काम सम्पादन गर्न सक्नुहुनेछ तपाईँले। चौथो राशि कर्कट राशि। मेहनतले नाम दाम र इनाम दिलाउनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सक्नुहुनेछ। नोकरी तथा व्यवसायमा विशेष फाइदा हुनेछ। भौतिक साधनहरू बिग्रने सङ्ग्रह हुनेछन्। विभिन्न अवसरले पछ्याउने छन् भने कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता समेत बढ्न सक्नेछ। तपाईँको सामाजिक प्रभाव पनि बढ्नेछ। आफ्नो वर्ग वा क्षेत्रमा नेतृत्व हात लागि हुने सम्भावना तपाईँलाई आएको छ। पाँचमा राशि सिंह राशि। परिस्थितिवश काममा ढिलासुस्ती हुन सक्छ। सामाजिक समस्या सुल्झाउने जिम्मेवारी आउन सक्छ। काम रोकिनाले मन खिन्न रहन सक्छ। अध्ययनमा पछि पर्न सक्नुहुनेछ भने व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। आज केही बाध्यात्मक परिस्थितिमा अल्मलिनु पर्दा श्रम परे पनि भविष्यका लागि सम्भावनाको खोजी गर्ने समय भने आएको छ तपाईँलाई। नतिजा सच्याउन काम दोहोऱ्याएर गर्नुपर्ने हुन सक्छ तपाईँले। छैटौँ राशि कन्या राशि। काम रोकिनाले परिस्थिति केही असहज बन्न सक्छ। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान दिनुहोला। व्यस्तता बढ्नेछ भने शारीरिक समस्याले कमजोरीको अनुभूति हुनेछ। व्यवहारिक समस्याले कामको मेसो मिलाउन सक्नुहुने छैन। त्यति आज अरूका लागि बुद्धि खर्च गर्नुपर्ने हुन सक्छ। आफ्नो प्रतिफलहरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। आफ्नो प्रतिफलबाट गोपनीयतामा अलि सजग रहनुहोला। तपाईँको गोपनीयता भङ्ग हुन सक्छ। सातौँ राशि तुला राशि। व्यवसायको सन्दर्भमा यात्रा हुन सक्छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। तपाईँको घुमफिर तथा मनोरञ्जनको समय आएको छ। प्रेम र मित्रताको बन्धन पनि कसिलो हुनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। शोकले खर्च बढे पनि खर्च भने बढाउन सक्छ। तपाईँको औपचारिकता र उपहारमा पनि अधिक खर्च हुन सक्छ। आज आँटेका काममा साथीभाइबाट सहयोग भने मिल्नेछ तपाईँलाई। आठौँ राशि वृश्चिक राशि। भौतिक साधन जुट्नाले काम बन्नेछ। साहसिक काम गरेर लाभ उठाउन सक्नुहुनेछ। परिस्थितिले प्रतिपक्षीहरू नै सहयोगी बन्नेछन्। अनिखेर विश्वास नलागेको काम समेत बन्न सक्छ। आज तपाईँको चुनौती चिर्दै फाइदा उठाउन सक्नुहुनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा विजय हुनुहुनेछ। दुश्मनी गर्नेहरूले पनि मित्रता हात अघि बढाउन सक्छन्। प्रतिष्ठित काम शुभारम्भ हुनेछ तपाईँको। नवौं राशि धनु राशि। काम रोकिनाले लक्ष्य प्राप्ति हुन सक्छ। अरूका लागि उपयोग हुनुहुनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल बन्न सक्छ। अवसर प्राप्त भए पनि काममा ढिला सुस्ती हुन सक्छ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याएर गर्नुपर्ने हुन सक्छ। सङ्घर्षले कर्मयोग अघि बढ्नेछ। तपाईँको अध्ययनमा धेरै समय जुटाउन नसक्नुहोला। आज महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुभयो भने तपाईँको काम राम्रो हुनेछ। दशमा राशि मकर राशि। आश्वासन दिनेहरूले आफ्नो प्रतिबद्धता पुरा नगर्न सक्छन्। आज हल्लाको भरमा अरूको विश्वास गर्दा धोका हुन सक्छ। आफन्त र परिवारजनलाई समय दिनुपर्ने हुन सक्छ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा ढिला बढी प्रवृत्त हुनुहुनेछ तपाईँ। तर फाइदा मात्र हेर्दा नाम बिग्रन सक्छ। बल जबरजस्ती काम बिग्रन सक्छ। आफ्नो सम्झौता नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्छ, अरूले हात पार्न सक्छन् है, त्यसैले सावधान हुनुहोला। 11मा राशि कुम्भ राशि। विभिन्न उपहार प्राप्त हुने समय आएको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बढ्ने र नयाँ काम प्रारम्भ गर्ने समय आएको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सक्नुहुनेछ। गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउन सक्छ। चुनौतीहरू पन्छाएर पनि नयाँ काममा जग बसाउने मौका भने तपाईँलाई आज आएको छ। सुखद समाचार। अब मीन राशि। सुखद समाचारले उत्साह जगाउनेछ। तपाईँलाई बोलीको प्रभाव बढ्नेछ भने चिताएको काम सजिलै सम्पादन हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सक्नुहुनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय आएको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। सहयोगीहरूले हिम्मत दिलाउनेछन्। अध्ययनको लगावले बौद्धिक क्षेत्र तपाईँको फराकिलो बन्न सक्छ। हवस् त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै समयमा हजुरको राशिफललाई लिएर म उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे।